भाइ बहिनीहरू, आज हामी 52 च्याप्टरको पार्ट 2मा छौँ। पार्ट 2मा है, याद गर्नुहोला। पार्ट 2मा चाहिँ मुनपप ई छ। पहिला मैले हजुरहरूलाई नची र उन्चीको बारेमा सिकाएँ। जस्तो यो के हो भन्दा एक्सन भर्बसँग प्रयोग गरिन्छ भनेको भिएसटीसँग है, भिएसटीसँग नची र उन्ची। यसमा चाहिँ के हुन्छ, एको भन्ने अर्थ लाग्छ, तर लगत्तै समय आउँछ, लगत्तै समय आउँछ। हेर्नु त, नची र उन्ची भनेको चाहिँ एको, लगत्तै समय आउँछ। गरेको, खाएको, जस्तो म नेपालमा आएको एक वर्ष भयो भन्नु पर्यो नि। उन्ची, उदाबाट उन्ची इल्न्योन थेसय अथवा थेसय आएको। अब पर्खेको 2 घन्टा भयो, पर्खेको खिदारिदा भयो, खिदारिन्ची, खिदारिन्ची तुसिगान थेसय, यसरी राखिदिन्छ नची र उन्ची। अब यहाँ मैले पहिला हजुरहरूलाई व्हाइट बोर्डमा देखाएँ, यसको प्रयोग चाहिँ हेर्नुहोस् त, भिएसटी प्लस नची र उन्ची एकको अर्थ लगत्तै पछाडि समय आउँछ। जस्तो भर्ब एन्डिङ र कन्स एन्डिङ, भिएसटीको इन्डिङ ल आएमा ललाई हटाएर नची हुन्छ। जस्तो इलादा भयो, इलादामा इलादा भनेको काम गर्नु है, हेर्नुहोस् त, इलादामा इलादा भयो, इलादामा इल हा भयो, भवेल भयो, इल हान्ची, इलान्ची हान्सिगान भनेको काम गरेको 1 घन्टा भनेको चाहिँ लगत्तै लगत्तै समय आयो यहाँ। त्यसै गरेर अब साल्दा, साल्दा भनेको बस्नु बाँच्नु दुइटै हुन्छ। साल्दामा यो हट्यो, ल रह्यो, ल पनि हट्यो, सान्ची, सान्ची बसेको इल्न्योन भन्यो अथवा बसेको 1 वर्ष। अनि त्यसै गरेर इप्ता, इप्ता भनेको कपडा लगाउनु, इप भयो। अब यसमा इबुन्ची, इबुन्ची इगेओल भनेको चाहिँ लगाएको 2 महिना, लगाएको 2 महिना। यसरी नची र उन्चीको अर्थ एको हुन्छ र लगत्तै पछाडि समय आउँछ। भर्ब एन्डिङ र कन्स एन्डिङ, भिएसटीको इन्डिङ ल आएमा ललाई हटाएर नची राखिन्छ र इलादाबाट इलान्ची हान्सिगान, साल्दाबाट सान्ची इल्न्योन र इप्ताबाट इबुन्ची इगेओल। यो बुझ्नुभयो नि। र अहिले चाहिँ अब यो व्याकरणको कुरा भयो र हाम्रो चाहिँ अब व्याकरणमा हामीले चाहिँ प्रत्येक च्याप्टरको चाहिँ जस्तो दुईटा मुनपपहरू राखिदिएको छ प्रत्येक च्याप्टरमा, त्यो चाहिँ राम्रोसँग बुझ्नुपर्ने हुन्छ है, यो बुझ्नु होला। अब म पाठमा गएँ। ल, अब यसमा जस्तो फाच्छिम आछ उन्ची भयो, जस्तो मक्ताबाट मकुन्ची र फाच्छिम छैन ल फाच्छिम छ भनेदेखि नची, इलादाबाट इलान्ची, मान्दुल्दाबाट मान्दुन्ची। अब यो पढौँ। छमसिमुल मगुन्ची अथवा लन्च खाएको सेसिगान भनेको छ, यसको लगत्तै समय आउँछ भनेको यो हो सेसिगान। ए सिनासुन्दा भन्ने चाहिँ कट्यो भनेको लन्च खाएको 3 घन्टा कट्यो। अनि हानकुके उदाबाट उन्ची कोरियामा आएको दुदाल भनेको 2 महिना, थेसुन्दा भनेको चाहिँ भयो। अनि बुसाने सान्ची अथवा चाहिँ बुसानमा बसेको इन्योन भनेको 2 वर्ष नमसुन्दा बढी भयो, 2 वर्ष बढी भयो, बुसानमा बसेको 2 वर्ष बढी भयो। यो मिलाउँ। फोगिवा खाची मुन्जाङ्गुल वानसँग आस्यो, जस्तो यहाँ सोतोगादा र इसिपुन भनेको छ। खालग्वा थोमारुल, खालग्वा थोमारुल सोदोकान्छी, सोदोकान्छी इसिपुन थियसयो, यी सोदोगादाबाट सोदोकान्छी। अब इबोन आदा र इथुल भन्यो, सिक जुङ दोके भनेको छ, सङ्क्रमित भएको, विषादी भएको। खल्या भनेको छ लागेर फेङ्गोने, फेङ्गोने हस्पिटलमा डट थियसयो भनेपछि इबोन आदाबाट के हुने भयो त? इबोन हान्ची, इबोन हान्ची। अनि इथुल 2 दिन, इथुरी थियसयो 2 दिन भनेको है। अब मान्दुल्दा र यी सामिल भन्यो। अब तक हुन्, तक चाहिँ मान्दुल्दाबाट के हुन्छ त? मान्दुन ची हुन्छ, किन भन्दा ल हट्छ, मान्दुन ची यी सामिल सामेरी छिनामेन साङहागी सिजाके भनेको छ सड्न।
तक चाहिँ बनाएको 2-3 दिन कटेमा सड्न सुरु हुन्छ। साङ हादा भनेको सड्नु। अनि खुइप हादा र युग्यहोल। अब खुइप हादाबाट के हुने भयो त? खुइप हान्ची, खुइप हान्ची। अनि युग्यहोल, युग्यहोल यी छिनान छिजुरुल फरिसियो अथवा किनेको 6 महिना कटेको चिज चाहिँ फाल्नुहोस्। अब खेबोङ आधा र सिपिल नेङजाङ फोगवान भनेको छ। चिसोको भण्डारणमा उयुदो दुध पनि अब खेबोङ आधाबाट के हुने भयो त? खेबोङ आन्ची, खेबोङ आन्ची सिपिल, सिपिरी छिनामेन फुफे भनेको छ, बिग्रन्छ, सड्छ। अब खोलेको स्टोरमा भण्डारण गरेको दुध पनि खेबोङ आजी भने हान्ची भनेको छ अथवा खोलेको सिल तोडेको सिपिरी छिनामेन 10 दिन कटेमा फुफियो बिग्रन्छ, सड्छ। अब सरौँ है त, यिनीहरू पर्दैन। अब थेवा इमा जाउँ। थेवा इमा, थेवा इमा फाङ्गुम भनेको भर्खरै, भर्खरै, भर्खरै फेदाल थेदाबाट फेदाल थेन भनेको डेलिभरी भएको हेसानमोल सीफुड, सीफुड अतक्कै हल्कायो कसो गरौँ त, भर्खरै डेलिभरी भएको सीफुड चाहिँ कसो गरौँ त भनेर यसले सोध्यो दिल्लोबाले। र सुबाङ जाङनिम भनेको सेफ भनेको सेफ, सेफ, सेफले भन्यो इगन सेफ भनेको त किचनको प्रमुख कि। अनि मोदु सोन्जिरी थिया इन्ने भनेको छ, यो सबै एकदम प्रिपेयर छ, रेडी छ। अहुए पिएममा सायङ ह्या थेनिक्का प्रयोग गर्नुपर्ने भएकोले छानमुरे सिसुन भने छानमुल भनेको चिसो पानी है, चिसो पानी सिसुन हो, चिसो पानीले धोएपछि। अनि ऱ्याप्रो भनेको चाहिँ ऱ्यापद्वारा, प्लास्टिकद्वारा, ऱ्यापद्वारा सास प्याकिङ गरी, प्याकिङ गरी प्लास्टिक ऱ्याप भनेको छ। नेङजाङगोए फ्रिजमा नअचुस्यो भने, नअचुस्यो भनेको चाहिँ राखिदिनुहोस्। कुरीको अनि नेङजाङगोए इन्नुन फ्रिजमा भएको खोगिरुल मासुलाई चुम अलिकति कने चुस्यो भनेको निकालिदिनुहोस्। फ्रिजमा भएको मासुलाई अलिकति निकालिदिनुहोस्। ने ने हजुर अल्गे सुन्दा बुझेँ, हजुर बुझेँ। छुबाङ जाङनिम सेफज्यू खोगीगा थल भनेको चाहिँ मासु थल कम नोकुन कत काथायो भनेको चाहिँ पग्ले जस्तो छ, थोरै पग्ले जस्तो भनेको कम पग्ले जस्तो छ। हेदोङ हागी भनेको चाहिँ हेदोङ आधा भनेको के हो त? पगाल्नु, जमेको चिजलाई पगाल्नलाई हेदोङ आधा भन्छ है। हेदोङ हागी सिजाकान्ची भनेको छ अथवा पगाल्न सुरु गरेको मेसिगानी छिनासयो कति घन्टा कट्यो अथवा पगाल्न सुरु गरेको कति घन्टा कट्यो भनेर सोद्धा ओजाने नेङजाङ सिल्लो भनेको छ अथवा बिहानमा नेङजाङ सिल भनेको चिसो, ठिक्क चिसोमा ओम्ग्या थुवनन्दे भनेको छ अथवा ठिक्क चिसोमा। अब दुईटा हुन्छ, नेङदोङ र नेङजाङ हुन्छ। मैले हिजो पनि भने, अर्को अगाडिको पार्टमा पनि भनिरहेको छु। नेङदोङ भनेको धेरै चिसो, नेङजाङ भनेको कम चिसो, त्यही भएर भनेको है। नेङजाङ सिल्लो भनेको चाहिँ कम चिसोमा सारी राखेको थिएँ, तर पाल्ली नोक्के फाक्के थुल्कायो भनेको छिट्टो पग्लने गरी बाहिर राखौँ कि। अब उसले के भन्यो भन्दाखेरि डिफ्रिजबाट तल राखेछ, नेङदोङबाट नेङजाङतिर सारेछ, अब त्यो त्यति पग्लिएर हिँड्छ, त्यही भएर उसले चाहिँ त्यसलाई त्यो मासुलाई चाहिँ बाहिर ल्याएर राखौँ कि भनेर सोध्यो। अनि होइन नि, त्यस्तो गर्न पाइँदैन, होइन। खोगिनुन मासु चाहिँ नेङजाङको हेस भनेको फ्रिजमा छनछनी भनेको बिस्तारै, नुकया भनेको पगाल्ने हो भने मात्र, सेगुन फन्सिक भनेको छ ब्याक्टेरिया हो, माकेल सिस्टा ब्याक्टेरियाको आक्रमणलाई माकेल सिस्टाई रोकथाम गर्न सकिन्छ। बाहिर राखिदियो भनेदेखि त ब्याक्टेरिया पर्न सक्छ नि त, त्यही भएर भन्यो कुरिया त्यसो गरे मात्र। अनि सिकजुङदुक 예방이 되고요 भनेको छ है। अथवा फुड पोइजनबाट पनि बचाउन सकिन्छ, रोकथाम गर्न सकिन्छ। बाहिर राखियो भनेदेखि त मासुलाई बाहिर राखियो भनेदेखि चाहिँ पग्लिएला, तर ब्याक्टेरिया अथवा झिँगा माखाहरू प्रत्येक कुराहरू त्यहाँ आएर अनि ब्याक्टेरियाले आक्रमण गर्न सक्छ। त्यही भएर हामीले डिप फ्रिजमा राखेको चिजलाई, त्यो एकदम जमेको चिजलाई भित्रै फ्रिजको अर्को भागमा अथवा कम चिसो भागमा सार्नुपर्छ, बाहिर राख्नु हुँदैन भनेर सिकाएको। किन भन्दा कोरिया गएर तपाईँहरू चाहिँ यस्तै काममा गर्नुहोला, किचनमा काम गर्नुहोला, मासु पग्लिएन भनेर सिधै बाहिर लगेर राखिदिनु होला। त्यो गऱ्यो भनेदेखि ब्याक्टेरियाले आक्रमण, ब्याक्टेरियाहरू पर्न सक्छ अथवा आक्रमण हुनसक्छ अथवा फुड पोइजन हुनसक्छ भनेर चाहिँ यसमा सिकाएको। अब दिल्लोवासीनुन सिकमभुत मोल हेयादियो अथवा दिल्लोवासीले अहिलेदेखि के गर्नुपर्छ भन्नुहोस् त, के गर्नुपर्छ हो? अहिले के गर्नु पर्यो? छानमुरे सिसुन हो ऱ्याप्रो सास नेङजाङ्गे नयाँ दियो, यही त हो नि। त्यो जुन चाहिँ फाङ्गुङ फेदालथेन हेसानमुल अत्तकी हल्कायो भनेर सोधेको छ। दिल्लीवाले के गर्नु पर्यो भन्दाखेरि अनि छानमुरे सिसुन हो अथवा चिसो पानीमा धोएपछि ऱ्याप्रो सास ऱ्यापद्वारा प्याकिङ गरेर नेङजाङ्गे नयाँ दियो अथवा नेङजाङ्गोमा राख्नु, फ्रिजमा राख्नु पर्दछ अहिले। अनि खोगिनुन वे नेङजाङ सिरेस हेदोङ यादियो अथवा मासुलाई किन ठिक्क चिसोमा हो पगाल्नु पर्दछ, किन पगाल्नु पर्छ भन्नुहोस् त हो। अनि सेगुनी फन्सिकी माकेल्सु इसयो अथवा ब्याक्टेरियालाई हो, ब्याक्टेरियालाई रोकथाम गर्न सकिन्छ। त्यही भएर चाहिँ त्यसलाई के गर्नुपर्छ भन्दाखेरि छनछनी बिस्तारै पगाल्नु पर्दछ। भमुनवा छङ्गमा जाउँ। के फुड सानप अथवा कोरियन फुडको उद्योगहरू, कोरियन फुडका उद्योगहरू बुझ्नुहुन्छ। कोरियन फुडमा हेर्नुहोस् त, यस्तो यस्तो कुराहरू कोरियाले खानामा पनि संसारमा तहल्का मचाइसक्यो, खानामा पनि। अब हानकुक उम्सिके ध्यान कोरियाको खानाको बारेमा सेगेन यी भनेको संसारभरिका मानिसहरूको, फान्सिम भनेको रुचि, अनि नोफा जिमेन्स उच्च हुँदै सेगुन भनेको आजभोलि थुर हानकुके पसेको कोरियाको सिक्पुम सानापुन खाद्य पदार्थका उद्योगहरू चाहिँ खुगे ठुलो गरी सङ्जाङ आगो सुन्दा विकसित भइरहेको छ, विकास भइरहेको छ, वृद्धि भइरहेको छ। अब कोरियाको खानाहरूलाई संसारभरिका मानिसहरूले धेरै माया गरिरहेका छन्, रुचि धेरै बढ्दै गइरहेको छ। जस्तो किम्ची, फुलकोकी नाम हो है यो खानाको नाम, फुलकोकी, फिम्फा, तकपोकी, वेदो बाहेक पनि हानकुके कोरियाको रामेन, चाउचाउ, मान्दु, मोमो भइहाल्यो, किम किम दुङ इत्यादि। सुत्सुरी भनेको सुत्सुल भनेको निर्यात, कुजुनी, कुजुनी भने बुझ्नुहुन्छ लगातार, निरन्तर, निरन्तर। अनि छुङ्गा आम्या, छुङ्गा भनेको चाहिँ बढ्दै गई। के फुट सानपे अथवा कोरियन फुडको उद्योगको खुन ठुलो छुमकुल फाक्को सिम्दा, छुमक भन्ने बुझ्नुहुन्छ के हो छुमक भने? ल भन्नु त भाइले, छुमक बुझ्नुहुन्न? अगाडि पनि पढिएको थियो नि त। ध्यान चासो भन्छ नि, चासो गरिरहेको छ, ध्यान आकर्षित गरिरहेको छ, यो भन्दा नि हुन्छ, बुझ्नुभयो? अब कोरियाको कोरियन फुडले गर्दाखेरि विदेशमा निर्यात पनि भएको छ र ध्यान चासो पनि अलिकति बढी चाहिँ ध्यान आकर्षित गरिरहेको छ, चासो भन्दा पनि ध्यान आकर्षित गरिरहेको छ। मुकुल फात्ता भन्दा ध्यान आकर्षित गर्नु है। अब हानकुके रामेन कोरियाको चाउचाउ चाहिँ हेन्जिन भनेको चाहिँ स्थानीय मानिसको, स्थानीय मानिसको। अनि यी मासे भनेको मुखको स्वादमा मिल्ने, यी मासे मान्नुन भनेको मुखको स्वादमा मिल्ने, थाइङान विभिन्न खाले मात ग्वा स्वाद र छुङ्न्योरो भनेको चाहिँ प्रकार, ग्लोबल भनेको संसारभर ग्लोबल, इन्चितो, इन्ची भने बुझ्नुहुन्छ, इन्ची, इन्ची भनेको इन्ची है, इन्ची, इन्चितो अनि नो फिगो सुम्दा भनेको छ है। इन्चितो, इन्चितो भन्ने बुझ्नुहुन्छ? इन्ची पहिचान, बुझाइ, पहिचान अथवा बुझाइ पनि नो फिगो सुम्दा उच्च हुँदै गइरहेको छ। अनि इछन इसिप सान्यौने अथवा 2024मा सुछुल यक, सुछुल यक, सुछुल भनेको चाहिँ निर्यात है। अब एक भनेको रकमबाट, खुमेकबाट एक भएको है निर्यातको रकम। अनि छमरो फर्स्ट टाइम सिपक दालरुल भनेको अक भनेको चाहिँ जस्तो अक भनेको एक अक भनेको चाहिँ 10 करोड हुन्छ कि, भनेपछि 1 अर्ब भयो, 1 अर्ब डलर। थोल्फा आइसिम्दा पार गर्यो, थोल्फा भनेको पार गर्ने, पार पार क्रस गर्यो। अनि यङवा फिल्म अनि खिसेछुङ है नाम हो, परजीवी भन्छ यो चाहिँ परजीवी वा नावातन भनेको आएको, छाफा कुरियो नाउन हो, ब्राकेटमा राखेको छ, गा साङफुङरो सामानद्वारा। अनि छुल्सी थेगिदो, छुल्सी भनेको निष्कासन, लन्च बाहिर निस्किएको पनि खाएको भनेको छ, भएछ। र फुलथाक रामेन, फुलथाक चाउचाउको नाम हो है, फुलथाक भनेको चाउचाउको नाम। अनि सिरिज चाहिँ फुलथाक सिरिज चाहिँ एसएनएस भनेको चाहिँ अब सामाजिक सञ्जाल, सामाजिक सञ्जालको फुलताक च्यालेन्जी अथवा फुलताक च्यालेन्जको। अनि वाक्सान दुङ्गे, वाक्सान है, वाक्सान बुझ्नुहुन्छ नि, वाक्सान भनेको विस्तार, विस्तार दुङ हिम इब, हिम इब भनेको बल लगाई, हिम भनेको पावर भयो, इब भनेको लगाई, सहयोगले अथवा बल लगाई। हेवे सिजाङ्गेस अथवा विदेशको बजारतिर इप्चिरुल खुदेसुन्दा, इप्ति भनेको स्थिति, स्थिति र खुतिदा, खुत्ता भनेको जम्नु हुन्छ है। खुत्ता, खुत्ताबाट खुत हिदा भयो, दृढ स्थिर छ, स्थिति स्थिर छ, स्थिर छ, स्थिर भयो भन्नु पर्यो, पास्टमा राखेको छ नि त, स्थिर भयो, स्थिति स्थिर भयो भनेको खुत्ता भनेको जम्नु हुन्छ। अब जम्यो त भाषा यहाँ मिल्दैन, स्थिर भयो। हानफ्यान एकातर्फ, एकातर्फ हानकुके किम्तो कोरियाको किम पनि, कोरियाको किम पनि सेगेनी संसारभरिका मानिसको सारङ्गुल फाक्को सिम्दा माया पाइरहेको छ, संसारभरिका मानिसहरूको माया पाइरहेको छ। यो कारणले गर्दा किम चाहिँ किम नै भन्छ यसलाई, KIM किम नै भन्छ, खिम भन्दैन है, किम नै भन्छ बोल्दाखेरि पनि। इछन इसिप सामने हुने 2023मा सुछुर्याकी भनेको निर्यातको रकम इल्जो वन भनेको छ है, अक पछिको जो हुन्छ है, हो इल्जो एक जो वन नम बढी। अनि थानिल सुसान सिकफुम्रो भनेको छ है। त्यही बेलाको अब सुसान सिकमुल भनेको चाहिँ अब समुद्री फुड चाहिँ याक्ते इतिहासभरिको छेदे बढी, इतिहासभरिको सबभन्दा बढी। सङ्ग्वाङ, सङ्ग्वा भनेको छ, सङ्ग्वा भनेको उपलब्धि, उपलब्धि। खदुवा सुन्दा, खदुवा भनेको जम्मा गर्नुहुन्छ, खदुवाबाट खदुवा सुन्दा भनेको जम्मा गर्यो, इतिहासकै सबभन्दा बढी चाहिँ जम्मा गरेछ। ल त कति बढी गरेछ किमले मात्रै, किमले मात्रै यसले कति चाहिँ अब यसले किमले मात्रै कति फाइदा गरेछ यसले 2023मा यसले चाहिँ गरेको छ इल्जो वन भनेको छ, वनमा है, डलरमा होइन। अनि अक पछिको जो हुन्छ है। अनि सङ्ग्वारुल खदुवा सुन्दा हानकुके कोरियाको किमुन, किम चाहिँ, कोरियाको किम चाहिँ अब यो जो भन्ने के होला भन्ने हुनसक्छ नि तपाईँलाई, वान अब मिलियन हुन्छ, बिलियन हुन्छ, ट्रिलियन हुन्छ कि 1 ट्रिलियन वन भनेको छ, ट्रिलियन हुँदैछ।
अनि कोरियाको किम चाहिँ याल्को भनेको छ, पातलो, एकदम पातलो। र फासाक हाय भनेको छ, फासाक भनेको एकदम कुरुम कुरुम के, कुरुम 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 भने कुरुम कुरुम। अनि सिक्कामे खानाको प्रकार छोमे राम्रो हुँदै राम्रो हुँदै खनगाङ सिक्रो स्वास्थ्यमा इन्सिक थेगो सुन्दा, इन्सिक भनेको एकदमै चलेको पहिचान भएको इन्सिक भन्छ है। इन्सिक भनेको त्यो हो, पहिचान भएको छ एकदमै। छेगनिनुन आजभोलि चाहिँ मेगुक, चुङ्गुक, इल्बोन अथवा अमेरिका, चाइना, जापान, ओएदो बाहेक पनि अनि छुङदोङ अब मध्यपूर्व, छुङदोङ भनेको मध्यपूर्व, नाम्मी नाम दोङ स बुक नाम हुन्छ नि त, दक्षिण अमेरिका, अमेरिकातिर पनि सुसुल थेगोसिन्दा निर्यात गरिरहेको छ, निर्यात गरिरहेको छ। अनि त्यसले अमेरिकामा, चाइनामा, जापानमा, यो बाहेक मध्यपूर्वमा र दक्षिण अमेरिकासम्म गरेर खानाको बनावट भन्ने लेख्ने हुन्छ, खानाको बनावट, खानाको बनावट। अब हानगुके कोरियाको रेथुरुथ सिक्पुम भन्यो है, रेथुरुथ रेडी फुड हो, रेडिमेड फुड भन्ने पनि हुन्छ, रेडिमेड फुड, रेडिमेड फुड। हुन त यहाँ रिटोर्ट फुड भनेको छ, रेडिमेड फुड। तपाईँले मोमो ल्याउनु भयो भने पनि बजारबाट त्यो मोमो ल्याउनुहुन्छ अनि त्यसले एकछिन चाहिँ स्टिम गरिदिएपछि खानु मिल्छ नि त, रेडिमेड गरेको हो त्यस्तै खाले। एकैछिन पकाएपछि मोमोको भाँडामा त्यो रेडी हुन्छ, आफूले चाहिँ किम पनि चाहिएन, पिठो पनि चाहिएन, सिधै रेडी गरेको चाहिँ मोमो हुन्छ नि, हो त्यस्तै खाले भने अहिले। अनि रेतरुत सिक्फुम रेडिमेड फुड पनि दो पनि खुन खन्सिमुल भनेको ठुलो खन्सिम रुचि फाक्को इसुन्दा पाइरहेको छ। रेतरुत सिक्फुमुन रेडिमेड खाना चाहिँ मिरी अग्रिम छोरीप्थेन उम्सिकुल भनेको छोरी भनेको छ, छोरी भनेको छोरी थेन भनेको पकाएको है, पकाएको उम्सिकुल भनेको छ खानालाई ओरे फोगन हालसुइदोरोक भनेको लामो समय भण्डारण गर्न सक्ने भएर अनि मान्दुन खसिन्दे बनाइएको वस्तु वा चिज हो। त्यसैले मेप्पुन भनेको केही मिनट छङदोमान जति थेउमेन थेउदा, थेउदा भने थाहा छ, तताउनु, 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 तताइमा केही मिनट तताइमा खुम्बाङ भर्खरै मक्कल सुइस भनेको छ खान सकिने र छोरी किगान भनेको पकाउने समय, पकाउने समयलाई छर्याक आगे भनेको बचत गर्न सकिन्छ, छर्याक आधा भनेको बचत गर्नु, जतन गर्नु, बचत गर्न सक्ने भएर बचत गरी दिने हे सुन्दा बचत गरी दिन्छ। अब ल यो रेडिमेड खाना भएपछि एकैछिन एकछिन ततायो अनि खान सकियो, समय पनि बचत भयो, यो भने हो। अनि हानगुके कोरियाको रेतरुत सिक्पुमुन अथवा यो रेडिमेड खाना चाहिँ के के रहेछ त? सामगेथाङ, खाल्बिथाङ खानाको परिकार हो यो, बुझ्नु होला। अनि सिगे, हटसुप, दुङ इत्यादि छुङन्युगा प्रकार मेउ मेउ ज्यादै ज्यादै थायाङ आगो विभिन्न खाले ज्यादै विभिन्न खाले धेरै खाले हानकुक उम्सिकुल कोरियन खानालाई खानफेन आगे सहिलो गरी सहज गरी अनि मातपोल भनेको छ है, मातपोल भन्ने बुझ्नुहुन्छ, मसलेदार भन्ने पनि हुन्छ, मसलेदार मात बोल्छु है, एकदम स्वादिलो हेर्न सकिने भएर मात फोदाबाट फोल्सु भएको है, मात फोल्सु इस इन्दानुन भनेको स्वादिलो मसलेदार हेर्न सकिने भएर को कारणले त्यो हुने कारणले छमजम, छमजम भनेको झन्झन झन्झन इङ्गिगा लोकप्रियता नोफाजीको इसुन्दा उच्च हुँदै गइरहेको छ, उच्च हुँदै गइरहेको छ। भनेपछि कोरियन खानाको बारेमा, आफ्नो खानाको बारेमा यसमा राम्रोसँगले भन्यो। ल इल्किती लागौँ अब, इल्की। ल हेर्नु यो के हो, पहिला मैले भने हजुरहरूलाई अब यसरी दियो भनेदेखि अब यो पहिला चाहिँ चिन्नु पर्यो, खाङफान हो कि खुक्चा हो, पहिला यो बुझ्नु पर्यो। खाङफान हो कुक्चा हो, यो पहिला पत्ता लगाउनुहोस् त, के हो यो? खाङफान हो है, खाङफान हो। खाङफानको खाम चाहिँ अब यो भनेदेखि दुईवटा त खुक्चा खुक्चा भएन, यो दुईवटा त हुँदै भएन, कम्पेयर गर्नु पाएन नि त, 1 र 2 भयो। खाङफानमा छेसोरुल खरायो खुकमुरुल थामायो। अब छेसोरुल खरायो भनेको तरकारीलाई एकदम सानो सानो पिस बनाउँछ, सानो सानो पिस गराउँछ, कोर्छ भनेको कोर्छ, तरकारीलाई कोर्छ। जब मेवा कोर्नु पऱ्यो भने यहाँ परेको हुन्छ, आलु कोर्नु पऱ्यो भने यहाँ हुन्छ नि है। र खुङमुरुल थामायो भने खुङमुल भनेको चाहिँ सुपलाई थामायो भनेको भर्छ, भनेपछि अब सुप त भएन होला नि है। छेसोरुल खरायो। दुईमा जाउँ, मिचुल। अब आज फेरि एचआरडीले के गरिदियो भन्दाखेरि अब यसको फर्मेट चाहिँ चेन्ज गर्ने भनेर मैले भिडियो बनाएर राखिदिइसकेको छु, कन्फ्युज नहुनुहोस्, नआत्तिनु होला। 18 नम्बरको क्वेसन 3 नम्बरमा आएर किन डराउनु पर्छ, दुईमा भएको क्वेसन चाहिँ 5 नम्बरमा आएर किन डराउनु पर्छ? प्याटर्न चेन्ज गरेर भने नडराउनुहोस् है, नअत्तालिनुहोस्, यो सामान्य परिवर्तन मात्रै हो, त्यस्तो ठुलो कुरा होइन। तैपनि तपाईँलाई जिज्ञासा लाग्ला भनेर मैले भिडियो गरेर राखिसकेको छु, जिज्ञासा लागेकाले हेर्नुभयो पनि हुन्छ। ल अब यहाँ त्यसमा चाहिँ खास चाहिँ अब त्यहाँ 10-10वटा क्वेसनमा दिएको छ, 1 देखि 10सम्मको एउटा प्याटर्न दिएको छ, अनि त्यसपछि फेरि 20 देखि 30सम्मको दिएको छ, 11 देखि 20सम्मको क्वेसन खोइ, 31 देखि 40सम्म क्वेसन खोइ। ल हेर्नु त, कन्फ्युज गराइदिएको। खालि अब 6 तारिकबाट इक्जाम भनेको छ, अब एक हप्तापछि इक्जाम छ, 20 गते इक्जामै छ। अब अहिले आएर प्याटर्न चेन्ज गरौँ भन्ने चाहिँ मार्केटमा हाउहाउ भइरहेछ, स्टुडेन्टहरूलाई टर्चर भइरहेछ। नडराउनुहोस्, सामान्य परिवर्तन हो। त्यही भए पनि कि 20वटा क्वेसन हो भनेर भनिदिनु पऱ्यो, कि चाहिँ 11 देखि 20को क्वेसन के हो, 31 देखि 40सम्म क्वेसन के हो भन्नु पर्दैन हो। यो इपिएसले पनि उही एकजना कमेन्टमा लेख्नु भएको थियो, एचआरडीले पनि बेला बेला चाहिँ सुल खाएर चाहिँ ए क्वेसनहरू गराउँछ वा चाहिँ यस्ता सूचनाहरू प्रकाशित गर्छ क्या भनेर भन्नुभएको थियो। अब कमसेकम यत्र स्टुडेन्टहरूले फर्म भरिसकेका छन् भनेपछि त केही न केही त त्यसको चाहिँ अलिकति परिवर्तन गरे पनि, पहिला चाहिँ यो प्याटर्नको आउँछ भनेर भनिदियो, अहिले फेरि अर्को प्याटर्न भनेर भनिदियो। तनाव नलिनु होला प्लिज भन्ने मान्नुहोस्, त्यसले केही पनि फरक पार्दैन, बुझिहालिन्छ। त्यही पनि सलगजीरुल हादा भनेर स काटिदिएर गजी हादा भनेर राखिदियो, त्यो सकिएला नि त, सामान्य बुझिन्छ, त्यहीँ गएर हेरे पनि बुझिन्छ यो खाली रहेछ भनेर बुझिन्छ। नहतारिनुहोस् है प्लिज भन्ने मान्नुहोस्। यस्ता आइरहन्छन् बेला बेलामा, कतिले त अब इक्जामै हुँदैन भनेर पनि हल्ला गर्न थाल्नुहुन्छ कोही कोही त, त्यस्तो पनि हुन्छ। त्यसका पछि नलाग्नु होला प्लिज, एकदम ध्यान दिएर पढ्नुहोस्, केही गाह्रो छैन, केही पनि गाह्रो छैन। अब यसमा चाहिँ अन्डरलाइनवाला चाहिँ अथवा मिचुलवाला एउटा क्वेसन सोध्ने भनेर राखिदिएछ। अब पहिला चाहिँ दुईवटा भनेर राखिदिएको थियो, अहिले एउटा भनेको छ। त्यो राम जाने कि कोरिया जाने है, एचआरडीले जाने थाहा भएन, एउटा होस् दुईवटा होस् चारवटा होस्, तर क्लियर भएर पढ्नु। तर अहिलेको प्याटर्नको हेर्दाखेरि त अझै सहज छ, पहिला क्वेसनभन्दा अहिलेको झन् सहज गराइदियो। प्लिज नआत्तिनु होला है भाइ बहिनीहरू। अब हेर्नु यहाँ थाउमजुङ मिचुल छिन फुकुने मानुन मुन्जाङुल खोरसिप्सियो भनेको छ। अब यसमा अहिले हामीले नन्ची र उन्ची भनेर पढ्यो नि, त्यही मात्रै हेर्दा हुन्छ, लगत्तै समय त राखिरहेछ। अब हेर्नुहोस् त, अब सुदाबाट सुनुन्ची हुँदैन है, सुन्ची हुन्छ। दुई नम्बरमा के हुन्छ, इल आधाबाट के हुन्छ, इल हान्ची हुन्छ। अनि खोगेरुल क ने नो नु नो नोनुन हुन्छ हुन्न, नोउन्ची। यसलाई हेर्नुपर्ने नि त, यसलाई हेऱ्यो हामीले के पढ्यो हो, भुलिसक्यो हो भर्खरै, एसटी प्लस नची र उन्ची हो नि त। यो भवेल इन्डिङमा हो, यो कन्सोनेन्ट इन्डिङमा हो, कुन हुन्छ हो, यो मिल्छ, किन भन्दा नोथाबाट नोउन्ची मिल्छ यो। अनि यसमा थुत्ताबाट थुदुन्जी हुन्छ हुन्न, किन हुँदैन, यो दवाला लमा जान्छ है, थुत्तामा थुरुन्ची हुन्छ, यस्तो हुन्छ। द हटेर अनियमित क्रियामा द हटेर दको सट्टामा ल हुन्छ, त्यही भएर यो नमिल्ने है, यो मिलेन, यो मिलेन, बुझ्नुभयो? क्लियर भयो? यसरी हो गर्ने। नची र उन्ची पढिएको थियो नि। अब 3 नम्बरतिर लागौँ है। छनुन उयुरो भनेको छ, दुधै आइहाल्यो नि त। मान्जुन दुधद्वारा बनाएको डट मुहस इदुन हो अथवा जेसुकै भए पनि छाल मक्सुम्दा खान्छु, दुधबाट बनेको परिकार जे भए पनि खान्छु। थुकी विशेष गरी छिची चिच चिज बटर छुवाएछ मनपर्ने भएर मेल दिनदिनै पाङ वा हाम्के भनेको पाङ सँगसँगै मक्सुम्दा खान्छु। दुध भनेको छ अनि चिज र बटर भनेको छ। अब यो युङन्यु, पोक्रियु, खोङ्न्यु, हेसानमुल र युजेफुम, बुझ्नुहुन्छ के के हो अर्थ? अब भनौँ त, युङन्यु भने के हो? युङन्यु भने के हो? दुधको माछा, मासु हो। खुङ्न्यु अन्नको प्रकार, जस्तै मासुको प्रकार हो। अनि हेसानमुल सी फुड, युजेफुम दुग्धजन्य पदार्थ, बुझ्नुपर्छ नि त, दुग्धजन्य पदार्थ, डेरी प्रोडक्ट। कुन भयो त? दुध पनि भनेको छ, दुधबाट बनाएको डटर, चिज र बटर भनेपछि के भयो त? दुधजन्य पदार्थ। यो भयो, 4 नम्बर भयो, बुझ्यो है? ल अब 4मा जाउँ। ठाउँमुन मुहसे ध्यान भनेको छ, के को बारेमा? खोगी वा मासु र सेङसनुल माछालाई कुमे हान हु भनेको चाहिँ किनेपछि, खरिद गरेपछि ओरे तोङान लामो समय थुगो राखेर सिनसन हागे मक्की उएस भनेको छ है। सिनसन हादा भन्ने थाहा छ? सिनसन हादा, सिनसन हादा ताजा के ताजा, सिङ सिङ हादा भन्छ नि, त्यस्तै हो। ताजा ताजा हुने गरी, ताजा हुने गरी मक्की उएस खानको निम्ति माइनस भनेको छ, माइनस सिफाल तो भन्छ कि, सिफाल तो भनेको चाहिँ -18 डिग्री इहाएस भन्दा कम फोगन याभन्दा भण्डारण गर्नु पर्दछ। भनेपछि अब यो के होला त? मासु माछा खरिद गरेपछि लामो समय राखेर ताजा हुने गरी खानको निम्ति -18 डिग्रीभन्दा तल हो अनि भण्डारण गर्नुपर्दछ। भनेपछि नेङदोङ र नेङजाङमा सम्झनुहुन्छ। नेङदोङ भनेको के हो, नेङजाङ भनेको के हो? नेङदोङ भनेको धेरै चिसो, नेङजाङ भनेको ठिक्क चिसो। अगाडि पार्ट वानमा राखेको छु नि, पार्ट वानमा त्यही नै हो। नेङदोङ भनेको चाहिँ एकदमै चिसो, हाम्रो डिफ्रिज भनिन्छ, र नेङजाङ भनेको ठिक्क चिसो, जहाँ चाहिँ हामीले फलफुल तरकारी राखिन्छ, मासु राखिँदैन। भनेपछि नेङदोङ भयो। यो चाहिँ अलिक बढी चिसो, यो कम चिसो है। अनि सिरोन फोगन भन्ने बुझ्नुहुन्छ? सिरोन भनेको सिल कोठा आयो नि त, ओन्दो भनेको तापक्रम, कोठाको तापक्रमको भण्डारण। र साङ्गुन फोगवान भनेको छ है, यो चाहिँ नर्मल्ली 20 देखि 25 डिग्रीकोलाई मान्छ, यो चाहिँ 15 देखि हो 20-22 सम्मलाई मान्छ, त्यति मात्रै हो। साङ्गुन यो पनि ठिकै हो, ठिकै। यो कोठाकै तापक्रम हो, यो सामान्य तापक्रम हो। अब यसको सही उत्तर 4 नम्बर भयो है। 5मा जाउँ। अब मिल्ने कुरै भनेको छ। हानगुके रामेन कोरियाको चाउ चाउ किम किम दोङ्गे इत्यादिको सुछुरी भनेको निर्यात छुङ्गा हामेन्स बढ्दै गएर के फुड कोरियन फुड सानपी कोरियन फुडको उद्योग खुन छुमकुल भनेको ठुलो छुमुक हो, खुन छुमकुल फाक्कुसिन्दा हो, ठुलो ध्यान आकर्षित गरिरहेको छ, ठुलो ध्यान चाहिँ आकर्षण गरिरहेको छ, आफूतिर खिचिरहेछ। अनि हिजुङ यो मध्ये रामेन हुन्, रामेन चाहिँ हेन्जिन भनेको स्थानीयको चाहिनेको इमासे भनेको मुखको स्वाद, माक्के मात भनेको छ मिल्ने गरी स्वाद र छौन्युरुल प्रकारलाई फेनुवा सिख भनेको छ परिवर्तन गरी। अनि इछन इसिप सान्युन अथवा 2024 सुछुरियाकी भनेको निर्यातको रकम छम्रो फर्स्ट टाइम पहिलो पटक सिपक दाल्ल, दाल्ल भनेको डलर हो है, 10 अक डलर भनेको 10 करोडको एक अक हुन्छ है, 10 करोडको एक अक हुन्छ भने 10 अक भनेपछि 10 दशाङ भयो नि त हो, 10 करोड अरब, अनि 10वटा अक भयो, 10वटा 10 करोड भयो कि। अनि थोल्फा हेसुन्दा भनेको पार गर्यो, 10 अक डलर पार गर्यो। थुकी विशेष गरी साफाखुरी यो नाम हो है फेरि। अनि यङवाए नाउन भनेको साफाखुरी भनेको फिल्ममा आएको, आएपछि नाउन हो, आएपछि इङ्गिरुल लोकप्रियता अदुमेन्स पाउँदै साङपुङरो सामान सुल्सी थ्याकको भनेको चाहिँ सुल्सी भनेको चाहिँ लन्च हुने निस्कने निस्किएर। अनि फुलथाक, फुलथाक रामेन यो चाउचाउको नाम हो है, फुलथाक भनेको चाहिँ चाउचाउको नाम हो फुलथाक रामेन। सिरिज SNSA अथवा SNS सामाजिक सञ्जालको फुलथाक च्यालेन्ज चाहिँ अनि वाक्सान भनेर विस्तार भई हिमिब बल लगाई मद्दतले हेवे सिजाङ एस भनेको विदेशको बजारमा अझै मानी धेरै फालिएको इसुन्दा बेचिएको छ, बेचिरहेको छ। फाल्दा भनेको बेच्नु, फालिँदा भनेको बेचिनु, फालिएको इसुन्दा बेचिरहेको छ। यसमा मिल्ने कुरा छान्नुहोस् भने है। अब फुलथाक च्यालेन्ज रुल हेचिमान फुलथाक च्यालेन्ज गरे तापनि फुलथाक रामेन हुन्, फुलथाक रामेन चाहिँ छाल फाल्लेजी आन्सुन्दा राम्ररी बिक्री भएको छैन, राम्ररी बिक्री भएको छैन भनेको छ, राम्रो बिक्री भयो मिलेन। चाफाकुरी यङवाए नाउगी छनबुथ भनेको छ। चाफाकुरी फिल्ममा आउनु अघिदेखि हानकुगेछ कोरियामा फान्मे थियासुन्दा बिक्री भयो हो र। चापाकुरी फिल्ममा आउनुभन्दा अगाडिदेखि कोरियामा बिक्री भयो हो र, यो त कहीँ भनेकै छैन होइन, आएपछि हो। चाफाकुरी योङ्गाए नाउन हु भनेको छ, आएपछि हो। अनि हेवेस मङ्नुन रामेने भनेको विदेशमा खाने चाउचाउको मातक्वा स्वाद र हानकुगेछ कोरियामा मङ्नुन रामेन भनेको खाने चाउचाउको मासुन स्वाद चाहिँ खासुन्दा उस्तै हुन्छ भनेको छ, हुँदैन, फरक हुन्छ। स्थानीय हेर्न हेन्जिने यी मासे माक्के मातक्वा छौनुरुल फेनुवा सिख्या भनेको छ, परिवर्तन हुन्छ भनेको छ। अनि रामेने चाउचाउको सुछुरियक अथवा चाहिँ निर्यातको रकम इछन इसिप साल 2024मा छनकाजी भनेको त्योभन्दा अगाडि 2024 भन्दा अगाडिसम्म सिपक दाल्ल भनेको 10 अक डलर नमगिजी मोतीसिम्दा भनेको छ, बढी हुन सकेको थिएन हो नि त। यो 2024 भन्दा अगाडि 10 अकलाई कटाउन सकेका थिएन हो नि त। 2024 पछि बल्ल 10 अक डलर कमाउन भन्नालेको त्यति डलरको चाहिँ बेच्न सके हो। 2024मा यसलाई कटायो 10 अकलाई, 2024 भन्दा अगाडि चाहिँ 10 अक चाहिँ कटाउन सकेका रहेछ भने नि त। इछन इसिप सान्यन सुसुरियाकी छम्रो फर्स्ट टाइम भनेको छ, पहिलो पटक सिपक दालो थोल्पा सुन्दा भनेको चाहिँ 10 अक डलर चाहिँ कटाउन सक्यो। एक अकमा 10 करोड हुन्छ है, बुझ्नु होला। 10वटा 10 करोड भयो, 10 दशक भने 1 अर्ब डलर भयो। 1 अर्ब डलर कटाएको भनेको कहिले रहेछ भन्दा 2024मा रहेछ, 25 त अहिले रनिङ भइरहेछ। फेरि पछि चाहिँ 2030तिर सिलेबस चेन्ज गर्यो भने फेरि भन्छ 2025मा यो गरेँ, 26मा यो गरेँ भनेर भन्छ। भनेपछि 52 च्याप्टरको पार्ट 2 मैले यो गरेँ र यसलाई क्रमशः पढ्नु होला। अब कुन कुन प्याटर्नको के आउँछ भनेर चाहिँ मैले सामान्यतया भिडियो बनाएर राखिसकेको छु, तैपनि जसरी आए पनि नडराउनु होला, ढुक्क भएर गर्नुहोस् र चाँडै इक्जाम हुने भाइ बहिनीहरूलाई धेरै धेरै शुभकामना छ, राम्रो गर्नुहोला। र हाम्रो केपी टाइम इन्स्टिट्युटलाई धेरै धेरै माया गरिरहनु भएको छ। हाम्रो फेसबुक केपी टाइमको फेसबुक अनि टिकटक र अनि त्यसपछि युट्युबमा धेरै धेरै राम्रा राम्रा क्वेसनहरू म राखिरहेको हुन्छु, त्यसलाई फलो गर्नुहोला। 감사합니다।